नेपाली काँग्रेस धेरै कम्युनिस्ट पार्टीहरूसँग के अरे हिँड्दा हिँड्दै धेरै धेरै देब्रेतर्फ गएको छ। एमाले र काँग्रेस मिलेर के गरेका छौँ हामीले? अघि नै भने मैले गठबन्धन इत्यादिका कुरा हामीहरू मिलेर के गरेका छौँ? हामीले के गरेका छौँ? आगोको पर्खाल बनाएको छौँ। दण्डहीनता सरकारका मान्छेका लागि अनि सरकारभन्दा बाहिरको मान्छे चाहिँ दण्ड बिहोर्नुपर्छ भने सधैँ लडाइँ त सत्तामा कसरी पुग्ने, कसले कसलाई झुक्क्याएर सत्तामा पुग्ने, झुक्क्याएपछि पनि केही भन्नु पर्दैन। मैले फल्नालाई झुक्क्याएँ स्वर्ग जान्छु सँगै भनेको थिएँ, नर्क जान्छु सँगै भनेको थिएँ, पहिले उहाँले यस्तै गर्नुभएको थियो, मैले पनि अहिले यस्तै गरेँ। अध्यादेश ल्याएपछि अध्यादेश लिएर आउनु पर्दैन थियो, यत्रो ठुलो पोका अध्यादेश किन चाहियो भन्दाखेरि अनि जवाब के आउँछ भने अध्यादेश चाहिँदैन भने, यो नेपाली काँग्रेसको प्रमुख सचेतकले बोल्नुभयो, पार्लियामेन्टमा बोल्नुभयो, अध्यादेश चाहिँदैन भने अध्यादेशको विरोध गर्नु भने अब संविधानबाट अध्यादेश पाउने बाटो बन्द गरौँ भने संविधानबाट अध्यादेश बन्द गर्नुपर्छ कसैले भनेको छ? हामीले स्पेस दिएनौँ भने हाम्रो विधान पनि अरूका लागि अन्तिम अवैध र अउल्लङ्घनीय नहुन सक्छ नि त। नेपाली काँग्रेस साँच्चै अर्थमा अरू जसले जेसुकै होस्, नेपाली काँग्रेस आम नागरिकको पार्टी हो। आज हामीले विधिको शासन छ भनेर प्रत्याभूत गर्न सकेका छौँ। एउटा प्रश्न त त्यो हो नि त। आज एक थरी मान्छे के भन्दैछ भने तिम्रो तिनवटा भन्दा त मेरो नेता अझ राम्रो छ भनेर आयो नि त। आधी बाँकी नेपालको मतको आधी बिचको केन्द्रदेखिको दाहिनेतर्फ गएको सबै मत अर्को पार्टीलाई सुम्पिन थालिरहेको छ हामीले। नलड्न जाँदाखेरि एउटा गठबन्धन बनाएर जाने, फर्केर आउँदाखेरि अर्को सरकार बनाउने, सरकार बन्न नपाउने त्यो अर्को सरकार बदल्न राख्ने र सरकार बदलिँदैन भनेर आश्वस्त गर्न सक्ने सङ्ख्या हुँदाखेरि पनि सरकार रहन्छ कि रहँदैन। विजयजीसँगको त्यो अन्तर्वार्ता 50 मिनटको छ, झन्डै 30 मिनट जति मसँग कुराकानी होला, त्यही हेर्नु उनीहरूलाई अनुरोध गर्छु, त्यता पनि जान्न। केही कुरा राख्छु, आलोचनात्मक चेतका साथ राख्छु, तिक्ततापूर्ण नहोस् भन्ने मेरो कोसिस हुनेछ। मेरो भनाइको मूल आज कहाँनिर पुग्न चाहन्छु भने हामी आज जे गर्नुपर्छ नि हामीले त्यो गरिराख्ने हो भने नेपाली काँग्रेसले, नेपालका राजनीतिक दलहरूले जे गर्नुपर्ने त्यो गरिराख्यो भने हामीले सडकमा उभिएर अथवा बार्दलीमा उभिएर कसैलाई गाली गर्नुपर्ने आवश्यकता छैन। कसैलाई ल्याउँछौँ ल्याउँदैनौँ, आउन दिन्छौँ दिँदैनौँ, बोल्ने अधिकार छ छैन भन्ने बहस गर्न आवश्यक छैन। यसकारण आवश्यक छैन कि बीपी कोइरालाले जनमत सङ्ग्रह परिणाम आफ्नो पक्षमा नभएपछि बोल्ने क्रममा उहाँको अन्तिम वाक्यमा थियो कि मेरा सबै प्रयत्नहरू नेपालमा शान्तिपूर्ण र वैधानिक बाटोबाट पूर्ण प्रजातन्त्र स्थापना गर्ने हुनेछ भनेर। त्यो बेला पनि एभोल्युसनरी प्रोसेसबाट बहुदलमा कसरी मुलुकलाई लिएर जान सकिन्छ र त्यसलाई शान्तिपूर्ण र वैधानिक बाटोबाट गर्छु भन्ने बीपी कोइराला पार्टीले कसैको पनि स्पेसलाई डिनाइ गर्न सक्दैन। डिनाइ गर्यो भने फेरि बीपी कोइरालाले भने जस्तै बाटो पुग्छ। बीपी कोइरालाले सशस्त्र क्रान्तिको आह्वान गर्दाखेरि भन्नुभयो कि विधान अन्तिम अवैध र अउल्लङ्घनीय होइन, हामीले स्पेस दिएनौँ भने हाम्रो विधान पनि अरूका लागि अन्तिम अवैध र अउल्लङ्घनीय नहुन सक्छ नि त। त्यसैले त्यो बाटोमा मुलुकलाई नधकेलौँ भन्ने मेरो मान्यता छ, त्यता लामो व्याख्या गरिनँ मैले। अब खालि यति हो, हामीले आफ्नो गर्ने काम गरौँ। त्यो काम गर्न सकेनौँ भने चेतबाट हामीले नेपाली काँग्रेस र एमाले सँगै बसेर सरकार बनाएको हो नि त। त्यो चेत अनुसारको काम गऱ्यौँ भने त अरूतर्फ जानै पर्दैन नि। अब त्यो भन्दाखेरि नेपाली काँग्रेस के हो भन्ने कुरामा जाउँ जस्तो लाग्छ मलाई। नेपाली काँग्रेस साँच्चै अर्थमा अरू जसले जेसुकै होस्, नेपाली काँग्रेस आम नागरिकको पार्टी हो। आम नागरिकको पार्टी भनेको आम नागरिकको जे चेतना छ पार्टीमा पनि त्यही चेतना रहने पार्टी हो। आम नागरिक एकातर्फ हुने अनि पार्टी अर्कोतर्फ हुने त्यो चरित्रको पार्टी नेपाली काँग्रेस होइन। आम नागरिकको पार्टी मात्रै होइन, नेपाली काँग्रेस असाध्यै फराकिलो छाताको पार्टी हो। नेपाली काँग्रेसलाई मेरो पार्टी हो भनेर भन्ने मान्छेहरूका बिचको पनि असाध्यै ठुलो विचारमा विविधता रहेको पार्टी हो। आजसम्म आफ्नो जीवनभरि त्यही हो। दुनियाँका ठुला पार्टीहरू, पुराना पार्टीहरू, लोकतान्त्रिक पार्टीहरूमा त्यो खालको चरित्र रहन्छ। मैले लामो व्याख्या गर्दैन। अहिले अमेरिकामा पनि डेमोक्रेटिक पार्टीको पराजयपछि एउटा आलोचना उनका बारेमा के भइरहेको छ भने डेमोक्रेटिक पार्टी जति ठुलो फराकिलो छाताको पार्टी थियो त्यो फराकिलो छाताको पार्टी रहन सकेन, त्यसले गर्दाखेरि पराजय बिहोर्नु पर्यो भनेर। आज हामी नेपाली काँग्रेस त्यो फराकिलो छाताको पार्टी किन रहेन जस्तो मलाई लाग्छ भन्दाखेरि आज मुलुकमा सम्वर्धन गर्न चाहने, चाहे धर्म, संस्कृति, परम्परा जेसुकै होस्, अथवा विचारलाई, अथवा मेरो आफ्नो बसोबासलाई, अथवा मेरो हिँड्ने के अरे बाटोलाई।
केही पनि कुरालाई भएको स्थितिलाई, रीतिथिति, रहन सहनलाई जोगाएर राख्छु, यसको सम्वर्धन गर्छु भन्ने खालको एउटा सम्वर्धनवादी पुरातनपन्थी मान्यता समाजमा रहन्छ। त्यो मान्यताबाट समाज बाहिर जाँदैन। त्यो मान्यताका मानिसहरू हिजो काङ्ग्रेसलाई हेरेर यो मेरो भरोसाको पार्टी हो भनेर भन्न सक्थे। आज हामी कम्युनिस्टहरूसँग प्रतिस्पर्धा गर्दा गर्दा कहाँनिर पुग्यौँ भन्दाखेरि नेपालमा केही कम्युनिस्ट पार्टीहरू छन्, निकै ठुला पार्टीहरू छन्। काँग्रेस पनि त्यस्तै एउटा पार्टी हो, काँग्रेस पनि त्यस्तै एउटा पार्टी हो भन्ने स्पेसमा कम्पिटिसन गर्न थाल्यो भने आधी बाँकी नेपालको मतको आधी बिचको केन्द्रदेखिको दाहिनेतर्फ गएको सबै मत अर्को पार्टीलाई सुम्पिन थालिरहेको छ। हामीले अर्को पार्टीलाई सुम्पिन थालिरहेको छौँ। त्यसैको परिणामस्वरूप बेला बेलामा हिजोको मुद्दाहरूलाई सम्बोधन गर्न चाहने, 62-63को आन्दोलनले ल्याएको परिवर्तनलाई स्वीकार गर्न नचाहने शक्तिहरूले पनि फेरि एकपल्ट जनताको बिचमा जाने हिम्मत गरेका छ नि त। उनका कारणले होइन, हामीले त्यहाँको जुन राजनीतिक अवस्था, जुन राजनीतिक बाटोको सुरुवात गऱ्यौँ, त्यो बाटोलाई राम्रोसँग जनताको बिचमा विश्वास दिलाउने, विश्वास गराउन सक्ने बन्न सकेनौँ नि त। त्यो बन्नको लागि काँग्रेस फेरि फराकिलो छाताको पार्टी हुनुपर्छ, बीपी कोइरालाको पार्टी हुनुपर्छ, जुन पार्टीमा निकै भिन्न भिन्न विचार राख्ने, असाध्यै उदार लोकतान्त्रिक विचार राख्नेदेखि लिएर अथवा उदाहरणै दिएर भन्ने भने 30-31 वर्षको रामशरण महतले बीपी कोइरालासँग सानबाजु तपाईँले भने जस्तो, सानबाजु तपाईँले भने जस्तो साना साना चाहिँ सानो चाहिँ गजब राम्रो हुन्छ भनेर स्मल is ब्युटिफुलको बाटोबाट होइन, ठुलो आयोजनाहरू निर्माण गर्नुपर्छ भने बहस पनि गर्न सक्ने स्पेस भएको पार्टी नेपाली काँग्रेस हो। त्यो स्पेस भएको पार्टीहरूमा हामीले राखेनौँ भने त्यो स्पेस त कसैले क्लेम गर्छ नि त, त्यो त खाली हुन्छ नि। आज हामीले यो राजनीतिको उहापोहमा, सत्ताको लेनदेनमा, कारोबारी सत्तामा आज को सत्तामा छ, भोलि को सत्तामा होला, आज को र को मिलेर सरकार बनाउने, भोलि को र को मिलेर बनाउने सरकार, चुनाव लड्न जाँदाखेरि एउटा गठबन्धन बनाएर जाने, फर्केर आउँदाखेरि अर्को सरकार बनाउने, सरकार बन्न नपाउने त्यो अर्को सरकार बदल्न राख्ने र सरकार बदलिँदैन भनेर आश्वस्त गर्न सक्ने सङ्ख्या हुँदाखेरि पनि सरकार रहन्छ कि रहँदैन, स्थिर छ कि छैन भन्ने हरेक दिन बहस हुने खालको राजनीति आज पनि छ नि त। त्यो राजनीतिबाट मुक्ति पाएको छ नि त। काँग्रेस र एमाले बसेर सरकार बनाएको छ, झन्डै दुई तिहाई छ, तर सरकारको के हुन्छ अवस्था भन्ने विषयमा छलफल आज मुलुकबाट त्यो छलफलभन्दा बाहिर निस्किन सकेका छैन नि त। त्यसैले हामीले फेरि आफ्नो स्पेसलाई, नेपाली काँग्रेस धेरै कम्युनिस्ट पार्टीहरूसँग के अरे हिँड्दा हिँड्दै धेरै धेरै देब्रेतर्फ गएको छ। हामीले लोकतान्त्रिक मूल्य र मान्यतामा अलिकति दाहिनेतर्फ गएनौँ भने, बेला बेलामा यस्ता नारा आउँछन्। कहिले ती नाराले रोग अर्को रोग काङ्ग्रेसले दाहिनेतर्फका मानिस जसले हिजो आश्वस्त गर्न जसलाई काङ्ग्रेसले आश्वस्त गर्थ्यो, तपाईँको भरोसाको पार्टी हुँ म, तपाईँको पार्टी हुँ म, तपाईँले विश्वास गर्ने, तपाईँले विश्वास दिलाउन सक्ने पार्टी हुँ भनेर जसलाई आश्वस्त गर्न सक्थ्यो, त्यो आश्वस्त गर्ने ठाउँमा काँग्रेस नहुँदाखेरि के भएको छ भने कहिले यो के धर्मलाई राजनीतिमा जोडेर स्थापित गर्नुपर्छ भन्ने नारा आउँछ, कहिले मुलुकको सबभन्दा तल्लो तहसम्म सिंहदरबार पुगोस्, जनताको चाहना पुरा होस् भनेर ल्याएको संहिता खारेज गर्नुपर्छ भन्ने आवाज आउँछ, अनि कहिले हिजो विदा गरिसकेको नयाँ अर्डरमा फेरि के भन्दाखेरि राजा चाहियो भन्ने नारा आउँछ। यी सबै त रोग एउटा हो, बाहिर देखिएका लक्षणहरू मात्रै हुन्। जबसम्म काङ्ग्रेसले आफूलाई आफू ठिक ठाउँमा उभ्याउँदैन तबसम्म यी लक्षणहरू बारम्बार देखिन्छन्। आज 63 साल पछाडि हामीले स्थापना गरेको संविधान लेख्यौँ 72 सालमा, त्यसको पनि 9 वर्ष बितिसक्यो। आज 18 वर्ष पछाडि पनि हामीले स्थापना गरेको राजनीतिको अर्डरमा मान्छेले यो भयो कि भएन भनेर भनिरहेको छ भने काहीँ न काहीँ त हामीले हामीलाई हेर्नु पऱ्यो नि। मलाई लाग्छ त्यो छलफल नेपाली काङ्ग्रेसमा आवश्यक छ भन्ने लाग्छ। अब अर्को हामीले सधैँ भनिराख्ने, कतिपय साथीहरूले त जेसिसको नाम, हामी त के विद्यार्थी छँदाखेरि जेसिसमा गएर गर्दाखेरि government of the laws not of the man भन्दाखेरि गजब मजाको कुरा गरेर जस्तो लाग्थ्यो। रुल अफ लको कुरा गर्थ्यो। आज हामीले विधिको शासन छ भनेर प्रत्याभूत गर्न सकेका छौँ। एउटा प्रश्न त त्यो हो नि त। आज एक थरी मान्छे के भन्दैछ भने तिम्रो तिनवटा भन्दा त मेरो नेता अझ राम्रो छ भनेर आयो नि त। बाहिर सडकमा आउने पनि तिम्रो नेता तिनवटा नेता भन्दा मेरो नेता राम्रो छ भनेर, अथवा तिनवटा सट्टा 10 भन्नुहोस्, हामीलाई पनि जोडिदिनुहोस् न, तिम्रो कोही अनुहार भन्दा मैले देखाउने अनुहार राम्रो छ भनेर आएको छ। कोही दाहिने तर्फबाट आएछन्, भोलि कोही देब्रे तर्फबाट आउलान्, कोही के भन्दाखेरि यसै यसै सिस्टमभित्र आउलान्। खालि अनुहार देखाएर शासन व्यक्तिको खोजा होइन, बीपी कोइराला स्थापना गरेको पार्टीले विधिको शासन स्थापना गर्ने हिँड्या हो। विधिको शासन स्थापना गर्ने सट्टा हामीले व्यक्तिमा भरोसा गर्ने भने तिम्रो भन्दा बढ्ता भरोसाको मान्छे यो भन्ने प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धाले हामीले बनाएको राजनीतिक सिस्टमलाई अझ बलियो बनाउन सक्दैन। त्यसबारेमा लामो छलफल होला, तर म त्यतातर्फ गएन। अब हामीहरू कहाँ भन्छौँ भन्दाखेरि कस्तो खाले राजनीति गर्न थाल्यो भन्दाखेरि अध्यादेश ल्याएपछि अध्यादेश लिएर आउनु पर्दैन थियो, यत्रो ठुलो पोका अध्यादेश किन चाहियो भन्दाखेरि अनि जवाब के आउँछ भने अध्यादेश चाहिँदैन भने यो नेपाली काङ्ग्रेसको प्रमुख सचेतकले बोल्नुभयो, पार्लियामेन्टमा बोल्नुभयो, अध्यादेश चाहिँदैन भने अध्यादेशको विरोध गर्नु भने अब संविधानबाट अध्यादेश आउने बाटो बन्द गरौँ भने संविधानबाट अध्यादेश बन्द गर्नुपर्छ कसैले भनेको छैन। संविधानमा अप्ठ्यारो बेला हुँदाखेरि, समय नहुँदाखेरि, हतारमा पर्दाखेरि, पार्लियामेन्टको सेसन नभएको बेला अर्डिनेन्सबाट आउँछ। तर अर्डिनेन्सबाट भनेको 5वटा 7वटा विधेयक के ऐनहरूलाई संशोधन गर्ने गरी आउँदैन, दसौँवटा संशोधन एक ठाउँमा एउटा पोका परेर आउँदैन। अर्डिनेन्स किन आउँछ? त्यो सानो बेलाको अप्ठ्यारोलाई सान्दैन आउँछ। तर यसरी आज के भएको छ भने हामी अहिले पनि हतारमा पास गर्नु छ भने यति ठुल्ठुला ऐनहरूलाई अर्डिनेन्सको बाटोबाट पास गरेका छौँ। त्यसरी पार्लियामेन्ट्री एकाउन्टेबिलिटी कहाँ जाने त? पार्लियामेन्ट्री एकाउन्टेबिलिटी कहाँ जाने त? सरकारले जे गर्यो त्यही ठिक छ, सरकारसँग समय छैन, हतार हतार पास गर्नु पर्यो, त्यसकारण हाम्रो सङ्ख्या छ। त्यो गर्न काँग्रेस एमालेको सरकार चाहिन्छ? त्यो गर्न काँग्रेस र एमालेको सरकार चाहिँदैन। काँग्रेस र एमाले देखाएको बाटोमा मुलुकलाई लिएर जानका लागि सङ्ख्या छ। संसदमा छलफल गरेर ती कुरा टुङ्ग्याउन सकिन्थ्यो नि त, ती कुरा टुङ्ग्याउन सकिन्थ्यो। त्यसरी यो आलोचना यो आम रूपमा भनेको अहिले अध्यादेश ल्याउनु पर्दैन थियो भनेको अध्यादेश चाहिन्छ कि चाहिँदैन, कहिले पनि हुनुहुन्छ कि हुँदैन भन्ने बहस छैन। अहिले पनि अरू लोकतान्त्रिक मुलुकमा आउने के अर्डिनेन्सहरू आउँछन्, हामी कहाँ पनि आउने हो। तर आउने तरिका के यत्तिका पार्लियामेन्ट आउनुभन्दा 2 दिन अगाडि, सेसन सुरु हुनुभन्दा अगाडि यतिका विषयमा आउनु सट्टा त झन्डै 2/3 सरकार हो ती छलफल गरेर दफावार छलफल पार्लियामेन्टको फ्लोरमा गरेर टुङ्ग्याउन सकिन्थ्यो। जस्तो अहिले आएर अध्यादेशपछि हामी त्यही काम गर्दैछौँ नि त पार्लियामेन्टमा। त्यो विषय फेरि म त्यता पनि लामो गर्न चाहिएन। अब अर्को विषय, अहिले संसदमा अर्को दर्ता भएको विधेयक के छ? सामाजिक सञ्जालको विधेयक। सामाजिक सञ्जालको विधेयकको फोकस कहाँ हुनुपर्ने? सामाजिक सञ्जालको विधेयकको फोकस तपाईँको गोपनीयताको अधिकारमा, मेरो गोपनीयताको अधिकारमा फोकस हुनुपर्ने। आज के राखे राज्यलाई जिस्काउने, राज्यलाई तर्साउने, राज्यलाई होच्याउने, तिमीलाई ठिक गर्छु बोल्न दिन्न भनेर, बोल्न कसलाई नदिने, कुन बाटोबाट नदिने भन्नका लागि सिधै वाक तथा प्रकाशन स्वतन्त्रता लिन नसक्ने, पूर्ण प्रजा के प्रेस स्वतन्त्रता बारेमा सिधै भन्न नसक्ने, अनि त्यही कुरा इलेक्ट्रोनिक मिडियमबाट आयो भने चाहिँ हामी कन्ट्रोल गर्छौँ भनेर सामाजिक सञ्जालमा आउने। एक ठाउँमा के सामाजिक सञ्जालमा आयो भने चाहिँ बेठिक हुने, अर्को ठाउँमा आयो भने चाहिँ ठिक हुने, मिडियमलाई त भन्न पाइँदैन नि त। त्यसरी के भन्दाखेरि खोल प्रस्तावना हेर्नुहोस् त, विधेयकको प्रस्तावना के छ? यो यो गर्न नदिने, नियन्त्रणका लागि सामाजिक सञ्जाल होइन। सामाजिक सञ्जालमा सबैभन्दा आजको समस्या के भन्दाखेरि व्यक्तिको गोपनीयता जोगिया छैन, व्यक्तिको गोपनीयतालाई जोगाउने हो। आजको नयाँ प्रविधि छ, हामी मात्रै लडिरहेको छैनौँ। आजको नयाँ प्रविधि छ, दुनियाँ सबैतिरबाट यो प्रविधि छ। कसरी यो प्रविधिलाई आम रूपमा, डेमोक्रेटिक रूपमा के यो प्रविधिलाई प्रयोग गर्न सकिन्छ, त्यो बहस दुनियाँभरि छ। त्यो बहसमा प्रवेश गरौँ न। काँग्रेस र एमाले 2/3 ढुक्कको सरकारले यी बहस र छलफलमा प्रवेश गर्ने कि यसलाई तत्काल पास गरिहाल्नु पर्यो, फास्ट ट्र्याकबाट पास गर्नु पर्यो भने बहस गर्ने हो। त्यतातर्फ गर्नु अनुचित हुन्छ। म यो पनि व्याख्या गरेन, यसकारण यी कुराहरू व्याख्या गरिरहेको छैन कि यी हरेक विषयले लामो लामो छलफल माग गर्छ। त्यो छलफल अरू बेला गर्न सकिन्छ। आज थोरै के छोटोमा काम सक्नु छ, छोटो बोल्नु छ। अब अर्को विषय आजको दिनमा हेर्नुहोस् भन्दाखेरि सुन्नुहुन्छ, सहकारी मुद्दामा फल्ना, सहकारीको विषयमा फल्नालाई मुद्दा चलाइन्न। मलाई व्यक्तिको बारेमा छैन, फल्ना विषयमा फल्नालाई मुद्दा लागेन। किन मुद्दा लागेन? सत्तामा छ। सत्तामा नौ अनि मुद्दा लाग्ने त म सत्तामा छैन त्यस कारण मुद्दामा लाग्यो भन्छ नि त। भन्दाखेरि जनतामा हो कि जस्तो भयो, हो कि जस्तो पर्छ कि पर्दैन भने सरकारमा बस्ने हो भने चाहिँ हामीलाई भन्दाखेरि दण्डहीनता सरकारका मान्छेका लागि, अनि सरकारभन्दा बाहिरको मान्छे चाहिँ दण्ड बिहोर्नुपर्छ भने चाहिँ सधैँ लडाइँ त सत्तामा कसरी पुग्ने, कसले कसलाई झुक्क्याएर सत्तामा पुग्ने। झुक्क्याएपछि पनि केही भन्नु पर्दैन। मैले फल्नालाई झुक्क्याएँ स्वर्ग जान्छु सँगै भनेको थिएँ, नर्क जान्छु सँगै भनेको थिएँ, पहिले उहाँले यस्तै गर्नुभएको थियो, मैले पनि अहिले यस्तै गरेँ। अर्कोले भन्यो भने त्यही भाषामा भनिरहेको छ। अनि यसरी कारोबारी राजनीति गरेर हामीले कसलाई आश्वस्त गर्न सक्छौँ? नेपाली काँग्रेस पार्टीले कारोबारी राजनीति मात्रै हाम्रो मुख्य राजनीति हो भनेर भन्यो भने हामीले कसैलाई आश्वस्त गर्न सक्दैनौँ। त्यसमा म लामो कुरा गरेर अब अर्कोतिर पार्लियामेन्टको अर्को मेसेज, वेश्या व्यवसाय खुला गर्नुपर्छ भनेर निर्वाचित सांसदको बोल्ने अधिकारका बारेमा म टिप्पणी गर्दिनँ।
बोल्न पाइन्छ, तर बोल्दाखेरि के भने नेपाली काङ्ग्रेसको प्रमुख सचेतक पदबाट बिदा लिएर बोले हुन्थ्यो नि त। बिदा लिनु पर्दैन, माफ मागे भन्ने भने भोलि सबैले के गर्ने भने यहाँ बोल्ने चित्त बुझेन माफ माग्दै हिँड्ने, अथवा मैले बोल्दाखेरि मैले बोलेको कुरा चित्त बुझेन भने मैले चित्त नबुझ्ने जति सबैसँग माफी मागेँ भने पहिले भन्यो हो नि त। अनि तलबाट फ्लोरबाट सोध्छ कि सोध्दैन, तपाईँको विचार हो कि तपाईँ पार्टीको विचार हो? भोलि फेरि आएर माफी माग्नुहुन्छ कि माग्नुहुन्न, भोलि फेरि आलोचना गर्नुहुन्छ कि गर्नुहुन्न भनेर सोध्यो भने त्यो प्रमुख सचेतक बलियो हुन्छ कि त्यो प्रमुख सचेतकले काङ्ग्रेसको काम बलियो साथ के अरे सम्पादन गर्न सक्छ कि सक्दैन? यो प्रश्न काङ्ग्रेसले सोध्नु पर्दैन, यो प्रश्न काङ्ग्रेसले सोध्नु पर्दैन। मसँग नजिक छ त्यस कारण जोगाउनुपर्छ, यस कारण जोगाउनुपर्छ कि मसँग नजिक छ भनेर, त्यो बाटोबाट त हुन्न नि त। अहिले नेपालमा यो यसरी भन्दै जाने भन्ने हामीले यसरी चुट्कीको भरमा समस्याको समाधान गर्छौँ भन्ने बहस गऱ्यौँ भने हामीले आज जुन बाहिर बस्ने मान्छेले हामीलाई दोष लगाएको छ नि, यिनको टिक्दैन भनेर, मान्छेमा पनि अलिकति आकर्षण छ टिक्दैन भन्ने, त्यो बाटोमा धकेलिरहेको छ नि त। मैले यसलाई पनि लामो व्याख्या गरेर त्यहाँनिर छोडेँ मैले। अब कोएलिसन, हामीले गठबन्धन सरकारमा मात्रै बनाएको छैनौँ। अर्को विषय, सरकारमा मात्रै गठबन्धन बनाएको छैनौँ। गठबन्धन हाम्रो पत्रकार महासङ्घमा पनि गठबन्धनबाट चुनाव लड्छौँ, के अरे बारमा पनि गठबन्धन बनाएर चुनाव लड्छौँ, वार्ड वार्डमा गठबन्धन बनाउँछौँ हामीले। अनि हरेक सरकारलाई सञ्चालन गर्नका लागि त यस्तो गठबन्धन हो कि एउटा तस्बिर मैले देखेँ, नेपालमा खासै आलोचना भएन, म त छक्क परेँ, भाग्य रहेछ हाम्रो, सौभाग्यशाली रहेछौँ, आलोचना भएन। संयन्त्र पनि ती बसेको छ, हाम्रा दुईटा तिनवटा पार्टीका नेता पनि ती बसेका छन्, तिनको सचिवालय पनि ती बसेको छ, निजामती सेवा पनि ती बसेको छ। अनि निजामती सेवा मात्रै होइन, निजामती सेवाको मुख्य सचिवदेखि लिएर विभिन्न मन्त्रालयका सचिवहरू एक ठाउँमा बसेका छन्, अनि पार्टीको नेताको पिए पनि गरेर बसेको छ। अनि ती सबै एक ठाउँमा बसेर यसै गरी सरकार सञ्चालन गर्ने भने, त्यसै गरी सरकार सञ्चालन गर्ने भने अब हामीले विधिको शासन भने त्यही हो। त्यसरी नै हामीले शासन गऱ्यौँ भने त्यस्तो शासन त अर्कोले पनि गर्छ नि त, अर्कोले पनि गर्छ नि। यो व्यक्ति मेरो राम्रो छ, तिम्रो व्यक्तिभन्दा मेरो राम्रो छ, यी सबैलाई एउटै पोकामा राख्छु भने त्यो पोकामा राख्ने भने किन हामीलाई पार्लियामेन्ट चाहिन्छ? त्यो पोकामा राख्ने भने हामीलाई किन न्यायपालिका चाहिन्छ? त्यो पोकामा राख्ने भने हामीले किन विधिको शासन भने हो? हामीले आफूले स्थापित गरेका मान्यताहरूलाई पनि स्खलित बनाउँदै लिएर गएपछि भोलि यो मान्यतामा 5 वर्षपछि 10 वर्ष पछाडि भोलि कुनै अर्को पार्टीले आएर भन्छ काँग्रेस तिमीले यही गरे हो कि होइन, काँग्रेस तिमीले यही गरे हो कि होइन, यो दिनमा गरेको हुँदैन। जवाब के दिने हामीले? जवाब के दिने? लोक लाज छैन। मैले हेर्नुहोस् गर्दाखेरि मलाई रत्ती पनि मलाई आक्रोश छैन, निराशा छैन, तर आलोचनाको कुरा गरिरहेको छु, सचेत मनबाट गरिरहेको छु। किन गरिरहेको छु भने यी कुराकानी काङ्ग्रेसले गर्नु पर्यो। काँग्रेस फेरि काँग्रेस जस्तो हुने भने, बीपी कोइरालाको पार्टी बीपी कोइरालाको पार्टी जस्तो हुने भने, यी विषयमा छलफल गरेनौँ भने, यी विषयमा संवाद गरेनौँ भने हाम्रो पार्टी के कामको लागि? हाम्रो पार्टी यस्तै बनाउने, पार्टीमा यताको लहरमा हरेक दिन मान्छे बस्ने, उताको लहरमा हरेक दिन बस्ने, यहाँ पनि बस्ने, जिल्ला जिल्लामा बस्ने, केन्द्रीय कार्यालयमा बस्ने, यता बोल्ने मान्छे एक दुईजना परिवर्तन हुने, उता सुन्ने मान्छे दुई चारजना परिवर्तन हुने, यताको नेता जो फेरिन्छ त्यो अनुसारको मान्छे अलिकति थपिने र घट्ने हुने, यसरी चल्छ। हामी त्यही गरिरहेको छौँ। पार्टीका विभागको काम त्यसरी गरिरहेको छौँ, पार्टीको विभागको काम त्यसरी गरिरहेको छौँ, पार्टीका भातृ संस्थाको काम त्यसरी गरिरहेको छौँ, हामीहरू पनि त्यसै गरी गरिरहेको छौँ। अहिले तपाईँहरूले भन्नु हिजो एउटा कार्यक्रम थियो, आज अर्को कार्यक्रम छ, त्यता बस्ने पनि खासै फेरिनु भएको छैन, यता बस्ने प्रमुख अतिथि एक उही व्यक्ति हुनुहुन्छ, अलिअलि बोल्ने फेरिएको छ। भने यसरी त काँग्रेस संवाद हुन्न नि। संवाद काँग्रेस हो भने, काँग्रेस पार्टी हो भने, काँग्रेस 9 लाख जनताको 9 लाख क्रियाशील सदस्यको पार्टी हो भने संवाद त त्यहाँ गर्न जानु पर्यो नि, संवाद त्यहाँ गर्नु पर्यो। ठुलो र्याली पनि चाहिँदैन हामीलाई, संवाद गर्ने ठाउँमा काँग्रेस हुनु पर्यो। पार्टी भनेको बीपी कोइराला भन्थ्यो, बीपी कोइरालाले भन्नुहुन्थ्यो बीपीको यो मेरो विचारलाई सम्प्रेषित गर्ने इन्स्ट्रुमेन्ट हुनसक्छ, हुनुपर्छ भनेर। त्यो विचारलाई, बीपी कोइराला विचारलाई काङ्ग्रेसलाई पुनर्जीवन दिने विचारका लागि, नेपाललाई लोकतान्त्रिक बाटोमा लिएर जानका लागि, नेपालमा अहिले देखिने कुनै पनि अनिष्टबाट जोगाउनका लागि, नेपाली जनताले चाहेको सम्पन्नता दिनका लागि कुन किसिमको संवाद चाहिन्छ? त्यो संवाद गर्ने पार्टी हो त, पार्टीको मेकानिजम छ नि त, पार्टीको मेकानिजमलाई प्रयोग गर्ने कि नगर्ने? मैले फेरि पनि भने, मलाई यो बारेमा पनि सबै हरेक विषयमा लामो लामो आर्टिकल लेख्न सकिन्छ, छलफल गर्न सकिन्छ, आज त्यसका लागि समय छैन। अर्को विषय, एमाले र काँग्रेस मिलेर के गरेका छौँ हामीले? अघि नै भने मैले गठबन्धन इत्यादिका कुरा हामीहरू मिलेर के गरेका छौँ? हामीले के गरेका छौँ? आगोको पर्खाल बनाएको छौँ, आगोको पर्खाल बनाएको छौँ। 6743 वार्डमा, 753 पालिकामा, 7वटा प्रदेशमा, केन्द्रमा अनि जहाँसुकै काँग्रेस र एमाले उभियो भने अर्को मान्छे जाने कहाँ, प्रवेश गर्ने ठाउँ हुन्छ, त्यो आगोको पर्खालबाट पस्ने बाटो केही छैन। हामीले आगोको पर्खाल बनाएर बस्यौँ भने संसदको सङ्ख्याबाट त हामीलाई कसैले बदल्न सक्दैन, हामीलाई प्रदेशको सङ्ख्याबाट कसैले बदल्न सक्दैन। सबैभन्दा धेरै पालिकाहरूमा हामी जितेका छौँ, त्यहाँ हामीलाई बदल्न सक्दैन। सबैभन्दा धेरै वार्डहरूमा हामीले जितेका छौँ, त्यहाँ हामीलाई बदल्न सक्दैन। तर आगोको पर्खाल बनाएर निषेधको राजनीति गऱ्यौँ भने हामीले त्यो आगोको पर्खाल भत्काउनका लागि अरू बाँकी सबै त एक ठाउँमा जाला नि त। त्यो लोकतान्त्रिक पद्धतिभन्दा बाहिर धकेलिने काम हुन्छ। हामीले काँग्रेस र एमाले सरकार बनाउनु भनेको अहिलेको हाम्रो मुख्य काम के हुनुपर्थ्यो, जनतामा निराशा छ, निराशालाई अन्त गर्नु छ, सुशासन चाहियो, त्यसका लागि निराशा अन्त सुशासन नदिकन हुन्न। यो तहको भ्रष्टाचारबाट निराशा अन्त हुन्न। निराशा अन्त गर्ने हो भने अनि त्यस बल्ल आशा जागृत हुन्छ, आशा जागृत हो भने विश्वास जनताको हामीलाई आर्जन हुन्छ। विश्वास आर्जन गर्न सक्यो भने मात्रै संविधान संशोधन गर्ने बाटोमा जान सक्छ। अनि त्यसरी संविधान संशोधन गरेपछि साँच्चै अर्थमा 9 वर्षको हाम्रो अनुभवबाट के के बदल्नु पर्यो त्यस विषयमा हामी पुग्न सक्छौँ। आउने निर्वाचनमा कसरी हामी पार्टीहरू एक्लै एक्लै चुनाव लड्न सक्ने परिस्थिति हुन्छ, त्यस्तो परिस्थिति निर्माण गर्न सक्छौँ। त्यो विषयको बहस छोडेर हामी आगोको पर्खाल बनाएर बसेका छौँ। काँग्रेस र एमाले एक ठाउँमा बस्ने भनेको आगोको पर्खाल बनाएर निषेध गर्न होइन। काँग्रेस र एमाले भनेर एक ठाउँमा बसेको भनेको आजको सुशासन दिने, निराशा अन्त गर्ने, आशा जागृत गर्ने, विश्वास स्थापना गर्ने, विश्वासको आधारबाट दलहरूसँग संवाद गर्ने, संविधान संशोधन गर्ने बाटो, त्यो बाटोतर्फ हामी हिँडिरहेछौँ भनेर अहिलेसम्म हामीले कसैलाई विश्वास दिलाउन सकेका छैनौँ। त्यसैले मैले अरू केही कुरा भन्दिनँ। आज जसरी हामी राजनीति गरिरहेछौँ, यसै वर्ष अर्थशास्त्रमा नोबेल पुरस्कार पाएका 3 जना मध्ये 2 जनाले लेख्नुभएको किताब न्यारो करिडोर, म सक्छु पनि यसैमा, म सुरुमा जे कुरा गरेको थिएँ ती आइपुगेँ, अब टुङ्ग्याएँ मैले। न्यारो करिडोरमा उहाँले के लेख्नुहुन्छ भन्दा लोकतन्त्र यति पातलो गल्लीबाट हिँड्नुपर्छ, यति साँगुरो गल्लीबाट हिँड्नुपर्छ। पुस्तकको नाम पनि न्यारो करिडोर हो, एससी मङ्लु र रबिन्सनको। न्यारो प्रजातन्त्रलाई त्यो न्यारो करिडोरभित्र जोगाएनौँ। आम रूपमा नागरिकले आफ्नो विचार बोल्न पाएन, सत्तालाई होइन यो गर्न पाइँदैन भनेर दिन पाएन भने, त्यहाँ त्यो गर्न नसक्ने अवस्था भयो भने पनि त्यो करिडोर सानो पातलो गल्लीबाट डेमोक्रेसी बाहिर विस्थापित हुन्छ। त्यस्तै सरकारले काम गरेर देखाउन सकेन भने, बोल्न त पाछ तर काम सरकारले केही पनि गर्न सकेन भने बोल्न पाएर मात्रै पनि सरकार के अरे डेमोक्रेसी एक ठाउँमा बस्न सक्दैन। त्यो डेमोक्रेसीलाई दुईटै खालको खतरा छ, एकातिर असाध्य अनियन्त्रित सरकारको तागत भयो भने पनि अथवा जनताले जे गरे त्यही मात्रै हुने भयो भने दुईटाको बिचमा अराजकता र तानाशाहीपनको दुईटाको बिचमा हामीले के भन्दा जोगाएर राखेनौँ भने डेमोक्रेसी रहँदैन। आज हाम्रो नेपालको प्रजातन्त्र गिरिजाप्रसाद कोइरालाले स्थापना गर्नुभएको राजनीतिक अर्डर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अर्डर त्यो पातलो गल्लीमा छ। जुनसुकै बेला चिप्लिएर त्यो न्यारो साँगुरो गल्लीबाट दायाँ कि बायाँ जान सक्ने अवस्था छ। त्यसबाट जोगाउँ। काङ्ग्रेसको कार्यभार त्यही हो। काङ्ग्रेसले त्यही कार्यभार आजको देशको कार्यभार बनाउनुपर्छ। काङ्ग्रेसले त्यही कार्यभार आजको के भन्दाखेरि कोएलिसनको कार्यभार बनाउन सक्नुपर्छ। त्यो बनाउन सकेनौँ भने हामी आपसका बिचको तिक्तताको केही अर्थ छैन। हामी सबैले यति वर्षदेखि दुःख गरेको बनाएको बाटो अन्त हुन्छ। बीपी कोइरालाले 6 सालमा जनताको संविधान बनाउँछु भनेर जुन समृद्धिको बाटोमा जानका लागि जनताले भनेर संविधानबाट जाने भन्नुभएको थियो, त्यो बाटोबाट हामी विस्थापित हुनेछौँ। विस्थापित हुने खतरा छ। विस्थापित हुने खतरा हामी धुरीमा बसेर कसैलाई सत्य सराप गरेर त्यो खतरा अन्त्य हुँदैन। हामीले काम गरेर देखाउनुपर्छ। त्यही भन्दै बिदा हुन्छ। धन्यवाद। जय नेपाल।